सधैँ चाहिँ आज पनि यस च्यानलमा तपाईहरुलाई नेपाली यौन कथा सुनाउन गइरहेको छु। नेपाली यौन कथामा आजको लागि भूकम्पको त्रास अनि मेरो सरितासँगको यौन क्रीडा नामक यौन कथा सुनाउन गइरहेको छु। यस यौन कथा यसरी सुरु हुन्छ। भक्तपुरको एउटा गाउँमा बस्छु म। कुरा 2072 साल वैशाख 12 को दिउँसो 11:56 गएको महाभूकम्पले हामी सबैलाई त्रसित बनाएको थियो। त्यो रात हाम्रो टोलमा खासै ठुलो क्षति भएको थिएन। एकाध घरको पर्खाल भत्केको थियो, कसैको पानी ट्याङ्की खसेको थियो भने कसैको बत्ती खसेको थियो। तर छेडछेडमा आइरहेको धक्काले हामी टोलवासी सबैलाई त्रास दिइरहेको थियो। टोलवासीहरूको सल्लाहमा घर नजिकैको चौरमा एउटा तरकारी खेतीको लागि बनाइएको बाँसको घरमा पाल टाँगेर अन्दाजित 100-150 जना जति बस्ने व्यवस्था मिलाएका थियौँ। अचम्मको कुरा के थियो भने मेरो टोलमा बस्ने धेरै नयाँ अनुहार देखिरहेको थिएँ। कहिलेकाहीँ मात्र बस स्टपमा देखिने अनुहार, चोकमा देखिने अनुहार आज नजिकबाट निहाल्ने मौका पाइरहेको थिएँ। राम्रा राम्रा केटीहरू टन्नै रहेछन् मेरो टोलमा। एक दुईजनासँग बोल्न पनि भ्याइहालेँ। एक दुईजना चाहिँ आफै बोल्न आए। तीमध्ये एकजना मेरो घरको छेउकी फुच्ची पनि थिए। त्यस्तै 19-20 वर्षकी, तिनीको नाम सरिता थियो। भर्खरै +2 पास गरेर ब्याचलर प्रथम वर्षकी विद्यार्थी, हेर्दा ठिकै थिए। अनुहारमा अलिअलि डन्डीफोर आएकी, घरबाट भाग्दा फेरि लगाएको कुकुलो टी-सर्ट अनि भित्रबाट समिज नलगाएको, यताउति हिँड्दी पुलुक्क पुलुक्क दुध हल्लिरहेको थियो। दुब्ली शरीर र दुब्लो अनुहारमा ठुलो दुध र चौडा चाक अनि नमिलेको जस्तो लागेको थियो। तर गर्न त मजा आउला जस्तो थियो। भैँसको ओज थपक्क थियो। उसको घरबाट केरा र स्याउ ल्याएको थिएँ, उसलाई दिएँ। घनिष्ठ पनि अलिअलि बढिसकेको थियो एक दिनमै। र त्यसै बेला घनिष्ठ बढ्दै जाँदाखेरि हामी राति भइसकेको थियो। राति भइसके पश्चात म सुत्ने तर्खरमा थिएँ, ऊ पनि सुत्ने तर्खर गर्दै थिए। म एकान्त कुनाको खोजी गर्दै थिएँ, ऊ पनि सायद मसँग चिकाउनका लागि तत्पर बन्दै थिए। म उसलाई खोज्दै खोज्दै गएँ। खोज्ने क्रममा ऊ एउटा एकान्त कुनामा बस्दै रहेछिन् र मैले उसलाई भने, तिमी के गर्दैछौ? उसले पनि म यत्तिकै बसिरहेकै छु भन्दै थिए। ऊ एकदम सेक्सी मोडमा थिए, म पनि एकदम सेक्सी मोडमा थिएँ। त्यसै लगत्तै मैले बिस्तारै उसको हात समातेँ। उसले उसको हात समाउँदा केही भनिन र मैले पनि बिस्तारै उसको दुध समाउन थालेँ र बिस्तारै लाँडो लगेर उसको पुतीमा सिधै हाल्न थालेँ। उसले पनि केही नभनिकन सिधै पुतीमा लाँडो हाल्न दिए। त्यसपछि मैले पक्का नछुटेर मजाले चिक्न थालेँ। चिक्दै चिक्दै थिएँ, त्यत्तिकैमा भूकम्प गयो, ठुलो भूकम्प गयो। त्यसपछि सबैजना आत्तिएर भाग्न थाले। म पनि के गरौँ र कसो गरौँ भयो। मेरो लाँडो एकदम ठन्किरहेको थिएँ, म सम्हाल्नै नसक्ने अवस्था थियो। त्यतिकैमा मैले अझ चिक्दै गएँ। भूकम्प हल्लिँदै गएको थियो, म चिक्दै गएँ। ऊ अलि आत्तिए झैँ गर्दै थिए, तैपनि मैले बिस्तारै बिस्तारै चिक्दै थिएँ। त्यसपछि बिस्तारै लाँडबाट फुसी झरिहाल्यो। फुसी झरिसकेपछि मैले उसलाई मुखमा मेरो लाँडो एकपटक कोचाइदिएँ र त्यसपछि हामी त्यसबाट उठ्यौँ र उठिसकेपछि मैले मेरो घर परिवारसँग भेट्न गएँ। मेरो घर परिवारले भन्दै थिए, त कहाँ गएको थिइस्, यत्रो ठुलो भूकम्प आयो भन्दै थियो। मैले भने, म टोयलेट गएको थिएँ, भूकम्प आएको थियो, मैले भाग्नै सकिनँ। साथीहरू, आजको लागि यस यौन कथा यति नै। अर्को पटक यसभन्दा रोमाञ्चिक यौन कथा लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि यस च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। धन्यवाद।